खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। एक वर्ष पुरा भयो यो सरकारको, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरन हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ।
मान्य सदस्यहरू उठिरहनु भएको छ, त्यसैले म मान्य सदस्य तोसिमा कार्कीलाई 2 मिनटभित्र आफ्ना कुराहरू राख्नको लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भनेर नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर अकस्मात हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै घर जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुला आँगन किन चाहियो? तर त्यति बाटो दिँदैमा क्वार्टरहरू खुम्चिँदैनन्, तर नागरिकको सुरक्षित बाटो पाउने अधिकार खुम्चिन्छ। तसर्थ म सरकारलाई पुनः अनुरोध गर्न चाहन्छु, पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित गरियोस्। सभामुख महोदय, एक वर्ष पुरा भयो यो सरकारको, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरन हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य भानुभक्त जोशीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, बझाङ जिल्लाका लागि आर्थिक वर्ष 2081-82 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट रातो किताबमा बजेट समेत विनियोजन भएका पुलहरू बुङ्गल नगरपालिकाको झापा सानीगाड पुल, देउरा सेती नदी पुल, झोता सेती नदी पुल, भाँडेबगड सेती नदी, मालुमेला सेती नदी पुल, कालुखेती पुल, 26 पाथिभेरा खतेडा सानीगाड पुल, चैनपुर डुङ्ग्री सेती नदी पुल, जालतडी घटबना सेती नदी पुल, रातापानी सेती नदी पुल र सुरमा जेब्रेघाट पुल 2082-83 को बजेटबाट कसरी हट्यो, कसले हटायो, यसको जिम्मेवारी कसको हुनेछ? म फेरि पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई भन्न चाहन्छु, यसको जिम्मेवारी लिएर यी पुलहरू चाँडोभन्दा चाँडो निर्माणको प्रक्रिया अगाडि बढाइयोस्। पहिले तपाईँहरूले नै छनौट भएका यी पुलहरू हुन्, 82-83 को बजेटबाट किन हटाइयो, यसको म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्माननीय सभामुखज्यू, म अस्ति बिरामी हेर्न पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान गएको थिएँ। त्यहाँ त्यो माछा बजार जस्तो खुट्टा टेक्ने ठाउँ थिएन। लगभग 1000 बिरामीको लागि बनाएको त्यो संरचना रहेछ। अहिले त्यहाँ सोद्धा 4000 बिरामी आउने जाने दैनिक भन्ने छ। तर त्यहाँ जाँदाखेरि त्यो सधैँ मान्छे पनि बिरामी हुने अवस्था छ र त्यहाँ 52 रोपनी जग्गा त्यसको छ त्यहाँ, र त्यसमा नयाँ संरचना बनाएर यथाशीघ्र त्यो त्यति ठुलो त्यो अस्पताललाई पुनर्संरचना गरेर व्यवस्थित गरियोस् भन्ने चाहन्छु। दोस्रो, वीर हस्पिटल पनि केही दिन अगाडि गएको, त्यहाँको त्यो इमर्जेन्सीमा एउटै बेडमा चार चारजना बिरामी रहेछन्, त्यस्तो खचाखच। अब त्यहाँ त्यो बिरामीको उपचार कसरी हुन्छ त्यसको व्यवस्थापन गरियोस्। र यति स्वास्थ्य मन्त्रालयको नाकै मुनि रहेका यी ठुल्ठुला संस्थाहरूको यो हालत छ भने देशका अन्यत्र ठाउँहरूको के हालत होला, त्यसमा ध्यान दिए।
मान्य सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, गत साउन 3 गते भीषण वर्षाका कारण पोखरा 13 काउखलामा आएको बाढीका कारण केही घरमा क्षति पुगेको छ। बाढी पीडितलाई उचित राहत उपलब्ध गराउन काउखलाको बाढीले हरेक वर्ष ठुलो क्षति गरिरहेको छ। त्यसकारण तटबन्धको व्यवस्था गरी दिगो समाधान गर्न सरकारको ध्यान आकर्षण गराउँछु। सहकारी पीडितका समस्यालाई मध्यनजर गरी उनीहरूको सेयर बचत रकम आवश्यक ऐन निर्माण गरी छिटोभन्दा छिटो फिर्ता गर्ने वातावरण सिर्जना गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। निजी क्षेत्र विकास र व्यवसाय प्रवर्धनका महत्त्वपूर्ण भूमिका खेल्ने कम्पनी रजिस्ट्रारको कार्यालय साइबर डाइन गरेर मिलोमतो गरेको भनेर पत्र पत्रिकामा समाचार आएका छन्। रजिस्ट्रार नै समाचार रोक्न सक्रिय भएका भनेका छन्। यस्ता कर्मचारीले सरकारलाई असफल बनाउन भूमिका खेलेका छन्। उनीहरूमाथि कानुन बमोजिम कारवाही गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य महेन्द्रबहादुर शाही।
सम्माननीय सभामुख महोदय, अहिले कर्णाली राजमार्गमा ठाउँ ठाउँमा पहिरो आएर सडक अवरुद्ध चाहिँ छ र यात्रीहरू चाहिँ अलपत्र परेका चाहिँ छन्। अझै ठुलो पानी चाहिँ पर्यो भने त्योभन्दा ठुलो समस्या चाहिँ आउनेवाला चाहिँ देखिन्छ। कर्णाली करिडोरको खोलाहरूमा पुल बनेका चाहिँ छैनन्। पुल नबन्दा गाडी तर्ने कुराभन्दा पनि यात्रीहरू तर्ने कुनै विकल्प चाहिँ छैन। अहिले डोजरको पकेटमा चाहिँ बसेर खोला वारिपारी यात्रीहरू चाहिँ तार्ने काम चाहिँ भइरहेको चाहिँ छ। र सरकार भन्छ ट्विन विस्थापित गर्ने, ट्विन पनि छैन, कमसेकम ट्विनसम्म भए त खोला तर्नको लागि सजिलो चाहिँ हुन्थ्यो। त्यो भावनाले सरकारको तत्काल चाहिँ ध्यान जान जरुरी चाहिँ छ भने अब भोलि झन् ठुलो वर्षा हुँदा यात्रीहरू अलपत्र पर्नेवाला चाहिँ छन्। यसका लागि चाहिँ अहिले सरकारले विशेष व्यवस्थापन गरेर ठाउँ ठाउँमा तपाईँको सडक अवरुद्ध चाहिँ हटाउने र सडक चाहिँ सुचारू गर्नका लागि सरकारले विशेष ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्माननीय सभामुख महोदय, निर्माण व्यवसायीहरूले आफूले सम्झौता गरेर लिएका कामहरू समयमै सम्पन्न गर्नेतर्फ जिम्मेवार बोधका साथ काम नगर्दाखेरि विकास निर्माणका असाध्यै महत्त्वपूर्ण कामहरू अलपत्र जस्तो भएका छन्। मैले एउटा उदाहरणको रूपमा थाहा नगरपालिकाको टौखेलदेखि वज्रबाराही हुँदै कुन्साल जोड्ने एउटा महत्त्वपूर्ण बाटो सङ्घीय सरकारको सहरी मन्त्रालय अन्तर्गतको त्यो योजना हो। 2 वर्ष अगाडि त्यो ठेक्का प्रक्रियामा गयो, सम्झौता भयो। 18 महिनामा सम्पन्न गर्नुपर्ने काम 2 वर्ष बित्दा म्याद थपियो, थपिएको म्यादमा पनि काम सम्पन्न हुन सकेन। सम्पन्न हुन सकेन मात्रै होइन, वर्क प्रोग्रेस कामको प्रगतिको अहिले हेर्ने हो भने 45% हाराहारीमा छ। यस प्रकारले गैरजिम्मेवार ढङ्गबाट काम गर्दा विकास निर्माणमा अवरोध मात्रै होइन, नागरिकहरूले ठुलो शास्ति र देशको एउटा पुँजीगत खर्च वृद्धिमा पनि समस्या भइरहेको छ। त्यसकारण जिम्मेवार बोधका साथ सरकारी निकायहरूले यसलाई गम्भीरताका साथ ध्यान दियोस्। सहरी मन्त्रालयले।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, इलाम जिल्लाको सदरमुकाममा रहेको सङ्घीय खानेपानी आयोजना कार्यालय इलामबाट सार्ने नेपाल सरकारले निर्णय गरेको छ। यो निर्णयले इलाम, पाँचथर र ताप्लेजुङ जिल्लाका आयोजनाहरू र आम नागरिकहरूलाई ज्यादै मार्का पर्ने भएको हुँदा निर्णय सच्याई आयोजना कार्यालय यथावत रूपमा राख्न सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य मीना तामाङ।
सम्माननीय सभामुख महोदय, नेपालको भौगोलिक संरचना अनुसार बनेको जोखिमयुक्त तुइनहरूले अन्त्य गरिनेछ भन्ने नाराको कार्यान्वयन खोइ? नेपालको संविधान 2072 जारी भइसकेपछिको सरकारको तर्फबाट राखिएको पहिलो प्राथमिकता कहाँ हरायो? 10 वर्ष लामो सरकार सञ्चालनले पनि यो तुइन किन देखेन? हाल वर्तमान सरकारलाई 2/3 बहुमत प्राप्त सरकारको समयमा पनि उही पुराना घटना दोहोरिएको छ। तुइनबाट दिन दहाडै मान्छे खसेर मृत्यु र बेपत्ता भएका छन्। यो पीडाको अन्त्य कहिलेसम्म हुन्छ? सरकारको तर्फबाट न्यायिक उत्तर पाऊँ। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्क अनुसार असार मसान्तसम्म ऋण दिन मिल्ने रकम ब्याङ्कहरूमा 10.5 खर्ब रहेको छ। राष्ट्र बैङ्कको 12.5% कर्जा विस्तारको लक्ष्य थियो, त्यो पनि पुरा भएन। ब्याङ्कहरूले ब्याजदर घटाए पनि ऋणको माग हुन सकिरहेको छैन। कर्जा प्रवाहको नीतिमा सुधार आएको छैन। लगानी क्षेत्र पनि सङ्कुचन भइरहेको छ। यस्तो अवस्थामा ब्याङ्कहरूमा तरलता थुप्रिनु स्वाभाविक हो। यसैले लगानीको क्षेत्रलाई विस्तार गर्नुपर्ने देखिन्छ। नीतिमा उदारता हुनुपर्छ। उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्छ। सभामुख महोदय, सरकारले गौरवका आयोजनाहरू घोषणा र सञ्चालन गरेको दशकौँ भइसकेको छ। अपर्याप्त बजेट विनियोजनको कारण महत्त्वपूर्ण आयोजनाहरू पनि अल्पत्र अवस्थामा रहेकोले सरकारको लगानी बढाउनु पर्ने देखिन्छ। यसको लागि लगानी मैत्री व्यवहार र दायरा बढाउने विषयमा ध्यान दिनुपर्छ। धन्यवाद।
मान्य सदस्य मेनुका कुमारी पोखरेल।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्मृति दिवसका सन्दर्भमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो सँगै दाङ जिल्लाको लमही घोराई सडक खण्डमा पर्ने मसोट खोला पुल जीर्ण भएको धेरै समय भइसकेको छ, हालसम्म पनि मर्मत हुन सकिरहेको छैन। म भौतिक पूर्वाधार मन्त्रालय तथा सडक विभागको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी गत वर्ष पनि मैले बाढीमा परेर क्षतिग्रस्त भएको पर्यटकीय स्थल धारापानी मन्दिर जाने बाटोको पुल क्षतिग्रस्त भएको विषयमा उठाएको थिएँ।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घरेलु कामदारको रूपमा खाडी मुलुकमा पठाउन लागेको सुन्नमा आएको छ। वैदेशिक रोजगारमा गएका पुरुष श्रमिकहरू त सुरक्षित नभएको सुनिन्छ भने महिलाहरूलाई मेनपावर कम्पनी मार्फत घरेलु कामदारको रूपमा पठाउँदा सुरक्षित रूपमा काम गर्न पाउने अवस्था देखिँदैन। त्यसैले सरकारले यदि पठाउने हो भने गन्तव्य मुलुकको सरकार र नेपाल सरकारको बिचमा सम्झौता गरी इजरायल र कोरियाको मोडेलमा जिपिटी मोडेलमा अन्य देशमा पठाउन र श्रमिकहरूको सुरक्षा व्यवस्था गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गराउँदै जोरदार माग गर्दछु। धन्यवाद।